भिडियो नहेर्नु नि होइन।
अब परी तामाङज्यू, तपाईँ विशेष गरी सधैँ हट हट
चिन्दैन चिन्दैन, राई, लिम्बू, गुरुङ,
त्यो
तपाईँ चाहिँ
नेवार चिन्दैन चिन्दैन।
उडी चुले
अचल्लै भए कस्तो रहेछ हौ। परी तामाङज्यू, तपाईँ चाहिँ सधैँ हट लुकमा आउनुहुन्छ है।
तिम्रो तामाङ भाषा आउँछ?
बोलिहाल्छ तामाङ
अलिकति तामाङ भाषा हाम्रो दर्शकलाई भन्छ नि,
तामाङ भनिदेऊ न,
होइन, म चाहिँ एउटा क्वेसन सोध्न चाहन्छु कि
त्यो पनि नयाँ हुन्छ।
तामाङ तामाङ एउटा तामाङ भनिदेऊ न।
परी तामाङ चाहिँ सधैँ
हामी यो तामाङ बस्तीमै छौँ अहिले, यो के अरे हसनडार होइन,
तामाङ बस्तीमा हो,
हजुर
यहाँ बढी कुन तामाङ हुन्छ अरे?
योन्जन योन्जन।
उहाँ पनि एउटा निर्माता हुनुहुन्छ पहिलाको भाइमारा, अनि त्यसपछि द्वन्द्व भन्ने फिल्मको, अनि भाइमारा भन्ने फिल्म बनाउनु भयो, उहाँको पार्टनरहरूले चाहिँ भाइमारा थियो, भाइ मार्थ्यो उहाँ पैसा।
के के तामाङले
अनि यहाँ चाहिँ यो तामाङ बस्ती छ, उहाँको साथी छ, उहाँ पनि मोडलै हो, एउटा गीत खेल्नु भएको छ होइन।
तिमीलाई होइन कि
भर्खर स्टार्टिङ मात्रै हो।
होइन तिमी अर्कै तामाङ हो, यहाँको होइन,
अरे उता के
ऊ पनि तामाङ हो,
मैले यहाँको लोकल तामाङको कुरा हेरेँ।
अरे यार कस्तो उता उता पनि के त दिउ न।
यो त गोले हुन्।
धेरै नहोला।
बाबा
तपाईँ
तपाईँ पनि तामाङ त होइन दिदी होइन, बहिनी होइन?
तामाङै हो नि।
मैले एउटा फिल्ममा गरेको थिएँ, हाम्रो मिलन कहिले हुन्छ भन्ने फिल्ममा
गोले तामाङ हो होइन?
तामाङ गोले तामाङ देख्यो
तामाङ गरेर खेलेको थिएँ।
गोले गोले।
अनि अहिले बद्री बहादुरमा पनि होइन, म यो मङ्गोलियन जातिमै बनाएर खेलेको छु। काट्छ भनेपछि काट्छ काट्छ, मार्छ भनेपछि मार्छ मार्छ,
हो त्यो तामाङमा हाम्रो भोटे काट्छ भने काट्छ, मार्छ भने मार्छ, त्यस्तो हो। रिस उठ्यो भने त्यस्तो हो।
अरे बाबा,
बाल्छ बाल्छैन भन्ने टाइपको है।
आज अब
बाल्ने किन नहुनु, बाल त ठाउँमा छ होला।
फेरि
म एउटा क्वेसन सोध्न चाहेँ हाम्रो
हजुर ल भन्नुहोस् भन्नुहोस्, के भन्नु त भन्नुहोस्।
परी तामाङलाई चाहिँ तपाईँ सधैँ खालि कस्तो कस्तो भिडियो लिएर आउनुहुन्छ, आज चाहिँ यसरी सजिलो भएको छ यो गाउँको ड्रेसमा, यसको विशेषता चाहिँ के हो?
खरिया चोलीमा होइन,
यो
मेरो यो अब सुटिङमा मेरो क्यारेक्टर सोन यस्तै हो, सिम्पलमा।
सिम्पल भनेपछि कस्तो क्यारेक्टर निभाउँदै हुनुहुन्छ, कस्तो खालको रोल हो तपाईँको?
मेरो उहाँ नै हो, हिरोसँग रोल नै हो होइन।
हजुर।
त्यो त
ऊ चाहिँ त्यो मखमली मखमली भन्ने फिल्ममा माइलीको भट्टी भन्ने हुन्छ, ऊ भट्टी बाल्ने, अनि हामी उसलाई साइड हान्नु जाने, मेरो हिरोइन नै हो एकजना। यसमा तिनजना नायिका हुनुहुन्छ, शुभेच्छा थापा, माया तामाङ, परी तामाङ, तिनटै हिरोइन मेरो हो। म योपालि यो फिल्ममा कृष्ण भनेर खेलिरहेको छु।
ए
तिनटालाई साइड हान्ने हो होइन, अनि के के गर्ने हो भाइदिने। यो चाहिँ होइन मखमली मखमली सत्य घटनामा आधारित चलचित्र हो।
लासा
एउटा क्यारेक्टर।
अरूको थाहा छैन, लासा मसँग नै भाग्नुपर्छ मेरो हिरो।
ओके ओके ओके,
लास्ट यता र यता चाहिँ भाइ।
आज विशेष गरेर जयकिशन बस्नेत र परी तामाङको साँच्चीकै यो एकदमै हट लुकमा हुने परी तामाङले जयकिशन बस्नेतलाई चाहिँ एकदम सिम्पलमा किस गर्दा चाहिँ कस्तो लाग्यो?
आज एकदम सिम्पल देखिरहेको छु होइन यसो।
म उसको फेरि फ्यान हो है, म पहिले उसको सबै भिडियो
हो
एक गिलास तातो पानी तताइदिनु न।
हेरेको छु मैले होइन।
हजुर।
उसको बडी प्रायः चाहिँ फुलचोकी मिडियामा आउँथ्यो के अरे है, अनि उसको प्रायः भिडियो मैले हेर्थेँ।
मन तातो हल्का।
अनि तर मैले चाहिँ होइन कहिले पनि कमेन्टमा के अरे परी तामाङ झुर यो भनेर कहिले पनि लेखेन, त्यो लेख्नै हुँदैन थियो, किनभने मैले उसकै भिडियो हेर्नु,
त्यही त म भनेको छु त होइन, बुझ्नेले बुझ्छ, नबुझ्नेले बुझ्दैन होइन।
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पा
खुर्पाको पेट।
त्योभन्दा पनि नबुझ्नेलाई कुकुरकै लियो।
कुकुरले।
होइन, त्योभन्दा पनि नबुझ्नेलाई
नबुझ्नेलाई खुकुरीको धारो होइन त, के जिब्रो निकाल्छ नि।
अब के छ परी तामाङज्यू, तपाईँको एउटा भिडियो त बाहिरियो होइन, त्यो कसले चाहिँ गरेर त्यस्तो भएको होला जस्तो लाग्छ तपाईँलाई?
के पार्ट टू चाहिएको तपाईँलाई?
ए त्यो पातो सातो कुरो नसोध्नु, त्यो कति एकजना
त्यो उसले धेरैचोटि त्यो बारेमा सफाइ दिइसकेको छ। उसले एउटा उसको मोबाइलको प्याटर्न लक भएको थियो, मोबाइल बनाउन जाँदाखेरि मैले इन्टरभ्यूमा हेरेर थाहा पाएँ, अनि त्यो मोबाइल प्याटर्न लक खोल्न जाँदाखेरि उसले भिडियो लिक गरिदियो होइन त।
सबैले त्यो एउटै मात्र कुरा सोध्छ मलाई।
र मतलब म उसको भिडियोमा हेरिरहन्छु कि त्यो मलाई सब थाहा छ।
के छ ए भनेपछि उहाँको प्याटर्न लक हुँदाहुँदै त्यसरी लिक भयो है,
ऊ लक खोल्न जाँदाखेरि अर्कै लक खोल्थ्यो।
अर्कै लक खोलिदियो। ठिक छ। भट्टीवाल्ली साउनी र हिरो जयकिशन बस्नेतको रोमान्स हेर्न पाउँछन् दर्शकले।
पाइहाल्छ कि नभन्नु, अवश्य पाउनुहुन्छ।
के छ अहिले पनि अलिकति रोमान्स, त्यो कसरी जान्छ रोमान्स यसो?
हामी गाउँलेको रोलमा खेलिरहेको छौँ, ड्रेसले थाहा हुन्छ।
हजुर,
त्यस्तो उसको अस्ति भिडियो लिक भएको जस्तो रोमान्स छैन हाम्रो, हाम्रो सिम्पल रोमान्स होइन।
यो त ठुलो पर्दा हो, त्यस्तो चाहिँ हुँदैन हाम्रो होइन, एकदम सिम्पल रोल छ होइन, त्यही भएर यस्तो सिम्पल भएर बसिरहेको छु।
हजुर,
तपाईँ सधैँ अब एकदमै झकास रोलहरू निभाइरहने, आज सिम्पलमा यसो नायक जयकिशन बस्नेतलाई I love you भन्नु पर्यो, कसरी भन्नुहुन्छ ल?
त्यस्तो होइन नि त, हामी यो दर्शकहरूलाई सधैँ नै हट बनेर देखाउने मात्रै होइन, कहिलेकाहीँ सिम्पल पनि बनाएर देखाउनु पर्छ होइन। सबै हामीले जुन रोल दिएछ त्यो रोल चाहिँ हामीले निभाउन सक्छ, त्यो रोलहरू मैले निभाइरहेको छु, त्यही हो।
तपाईँ प्रपोज गर्नुहोस् न यस्तै सिम्पल रूपमा एउटा नायिकाको रूपमा।
भन्ने मतलब तिमीले मलाई पर्पोज गर्नु पऱ्यो फिल्मको हिसाबमा।
फिल्ममा जति मानिलियो होइन, म तिम्रो हिरो भएँ,
प्रेम प्रस्ताव राख्नु पर्यो।
प्रेम प्रस्ताव,
तिमी मेरो हिरोइन भयो होइन, तिमीले मलाई अब प्रेम प्रस्ताव राख्नु पऱ्यो, I love you भन्नु पऱ्यो।
म तिमीलाई मन पराउँछु, माया गर्छु भन्ने खालको त्यस्तो खालको सिन भन्नु।
भनौँ त।
ल
अनि च्याप्प समाएर गालामा किस खानु पर्यो।
खुट्टा के भयो?
च्याप्प समाएर गालामा किस खानु पर्यो ल।
निदा आइगयो, निदा
ओ खुट्टा नि आयो कि कस्तो?
अब बसेर भने हुन्छ।
ल
देखेला
हामीलाई चाहिँ नदेखाऊ है।
के भनेको है?
यो फिल्ममा मेरो नाम विष्णु छ है।
विष्णु
विष्णु
के रोल हो? हामी यो रोलकै कुरा गर्ने हो? यो रोल म पढेको छैन नि त त्यति।
ल ल डायलग म होइन, डायलग म दिन्छु ल।
हुन्छ त्यतिकै भने हुन्छ। ल त्यसपछि म जयकिसन। ल
मेरो प्यारो विष्णु, तिमी कति राम्रो छौ है, सधैँ मेरो अघि पछि मात्रै घुम्छौ, आज म तिम्रो अघि छु।
घाँटी
लामो डाइलग उसले फन्ट जान्छ नि, कहाँ एकैचोटि हुन्छ होला होइन, आफ्नो स्टाइलले,
म जुन भन्छ
ल आफ्नै तरिकाले लुटुर पुटुर देऊ।
आफ्नो आफ्नो स्टाइल।
एक्सप्रेसन
सोचेको
सुन
हुन्छ हुन्छ मजाले हुन्छ।
तिमी भाइ त्यही त बाइकमा मलाई हो कि त्यति भन्न तै त।
मेरो विष्णु I love you भनेर च्याप्प चुप्प खानु पर्यो ल।
मेरो विष्णु तिमीलाई कहाँ लगाइदिनु सिस्नु।
ल ल सुन्नु सुन्नु ए ल
ल अहिले हाम्रो आँखा जुदाजुद भइरहेछ।
यसो भन्नु पर्यो ल, मेरो विष्णु कहाँनिर गरौँ म किस। ए मेरो विष्णु कहाँनिर गरौँ सुन न सुन, मेरो विष्णु कहाँनिर गरौँ भन्नु किस।
उसरी सोच्दैछ कि
विष्णु, म हजुरलाई कति धेरै माया गर्छु, के तपाईँ मसँग म्यारेज गर्न सक्नुहुन्छ?
हजुर भइहाल्छ। म नि खोजिरहेको थिएँ, बिहे गरौँ भनेर कोही पाइएन।
हजुर
अब माइलीले मलाई प्रस्ताव राख्यो, मेरो मनकै कुरा गरेँ मैले।
अब खै त अब मेरो ए साँच्चीकै मलाई खोजेको I love you भनेर च्याप्प अँगालो मार्नु पर्यो लु।
कट परी तिमीले
त्यो छिटो
ल भन।
कोही नपाएको मैले कोही नपाएको भन्देऊ न।
होइन त्यो मेरो आफ्नो उयो
गेटअप मिलेन अलिकति कपालको,
ल ल जाउँ,
अनुहारै खुलेर के पुरा
कपालको स्टाइलै त्यही हो, अलिकति माथि लान मिल्दैन।
लु,
कपाल निधार खुला गर्ने के।
यो निधार खुल्ला गरेर क्या त्यसरी हो, त्यसरी कस्तो अनुहार बल्ल देखियो नि, हो त्यसरी जाउ न।
हो त, अब पो थाहा भयो त, अब पो थाहा भयो त।
गुड
नजाउँ परी जलपरी जाउँ,
मलाई छोरी
परी
म तपाईँलाई यति धेरै माया गर्छु कृष्ण।
परी I'm sorry, मेरो गर्लफ्रेन्डहरू अरू नै छन्, म के गर्नु, मेरो गर्लफ्रेन्डहरू रोलान्।
त्यो
यस्तै हो हाम्रो डायलग, योभन्दा बढी हुँदैन।
योभन्दा बढी हुन्छ।
त्यहाँबाट परी I'm sorry भनेर राइमिङ मिलाइदिएँ।
म भन्दै
पऱ्यो I'm sorry.
ल फेरि त्यो होइन, त्यो म त्यही कुरा फेरि रिपिट भन्छु
तिमी घरिघरि आइरहेछौ होइन। ल ल
तिम्रो कपाल अलिक मिलाउनु राम्रोसँग,
ल।
कता मिलाउने?
ल
ए
कपाल मिलाउ भने
मिलाउ भनेको।
कसले बोलाएको थिएँ?
कृष्ण, म तपाईँलाई
Take 73
73।
artist mood camera.
Action.
नदेखाउले राम्रो गर्दैछ।
ल।
ल परी सुरु
कृष्ण, म हजुर बिना बाँच्न सक्दिनँ,
हो र मर्छु,
मर्छु म।
के खाएर मर्छ? घोडताप्रेको पात खाएर मर्छौ कि झुन्डेर मर्छौ कि
म हजुरलाई धेरै माया गर्छु,
हो र? तर मर्नु चाहिँ नमर है
प्लिज मेरो मायालाई स्वीकार गरिदिनु होला।
परी, मैले तिम्रो मायालाई स्वीकार गरेँ।
I love you.
राम्रो गर्छ। दर्शकबिन्दु भन्न चाहन्छु, दर्शकबिन्दु यो सिर्फ तपाईँहरूको एउटा मनोरञ्जनको लागि मात्रै गरेको हो, अन्यथा नलैदिनु होला। र परीलाई खालि नेगेटिभ मात्रै कमेन्ट नगरिदिनु होला। उसको भित्री आन्तरिक कुराहरूलाई पनि बुझिदिनु जरुरी छ। सबैले एकतर्फी मात्र हेर्नुहुन्न भन्दै आजको भिडियो यही टुङ्गाउन चाहन्छु। परीजीले धेरै एक्टिङ देखाइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो
होइन, परेको त्यो अन्तिममा चाहिँ उहाँको दुःख पीडा दर्शकहरूलाई आज चाहिँ यो मोबाइल टिभीमा स्पष्ट भनिदिनु पर्यो।
त्यो पछि भिन्नै कुनै दिन आउँछ। यो अहिले रमाइलो भिडियोमा मान्छेहरूलाई दुःखको कुरा हामी नसुनाउँ होइन।
अहिले भन्न मिल्दैन। हजुर।
यति भन्दै आजको भिडियो यही टुङ्ग्याउँछु। यो के भन्छ त्यसलाई, यो बिना अनौपचारिक भिडियो हो, न हामीले यसमा एडिटिङ गरेका छौँ, न कुनै म्युजिक हालेका छौँ, न के गरेका छौँ।
अनौपचारिक।
हामीले एउटा तपाईँहरूको मनोरञ्जनको लागि मात्रै गरेका हो भन्दै हाम्रो 5-10 हजार शब्द यही टुङ्ग्याउँछौँ। धन्यवाद, नमस्ते।
धन्यवाद।